सम्पूर्णमा लासो फ्याफुल्ला। नयाँ एपिसोडको साथ आज फेरि हजुरहरू समक्ष धेरै शब्दहरू लिएर उपस्थित भएको छु। शब्दहरू चाहिँ सबाट आउनेछ। आज तामाङ भाषामा सबाट आउने धेरै शब्दहरू सिक्नेछौँ। सो आउनुहोस्। फर्स्ट वर्ड सो। सौ भनेको चाहिँ बनाउनु, केही चिज बनाउनु भन्दाखेरि सौ भन्छ। सोबान मुला भनेको चाहिँ बनाउँदैछ। सप्ताबा, स्वाप्ताबा भनेको चाहिँ स्वाहेछ भनेको, स्वाहेछ। सुहाउनुलाई चाहिँ सप्ताबा भन्छ है। सोबा भनेको बाँच्नु, सोजी भनेको बाँच्यो, सोलो भनेको चाहिँ लिनुहोस्, खानुहोस्, सोलो भनेर भन्छ तामाङ भाषामा। सा भनेको चाहिँ भुइँलाई भन्छ, भुइँलाई तामाङ भाषाबाट सा भन्छ। साप्रा भनेको चाहिँ माटो। साम्बा भनेको चाहिँ सुमसुमाउनु, माया लागेर हामीले कुकुर बिरालोहरूलाई सुमसुमाएकोलाई चाहिँ तामाङ भाषाबाट साम्बा भन्छ, साम्बा। साङो भनेको चाहिँ बडार, भित्र लेट्रा भयो, बडार बडार भन्छु नि, बडार बडार भन्दा चाहिँ साङो साङो भन्छ। अनि साङलौ पनि भन्छ, हामी चाहिँ साङसिङलौ भन्छु। ठाउँ अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट भन्ने गर्छ है त। साङग्युर भनेको चाहिँ सन्देश, कसैले सन्देश पठाउनु छ भने साङग्युर भनेर भन्छ तामाङ भाषाबाट। नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनुहोला। सकेसम्म फ्रेन्ड्स फ्यामिलीहरूसँग यो भिडियोलाई सेयर पनि गर्नुहोला। साई भनेको चाहिँ दाम, कति रकम हो भन्दा चाहिँ काते साई हिन्ना भनेर भन्छ। साङ भनेको चाहिँ धुप, धुप धुनालाई चाहिँ साङ भनेर भन्छ। स्यान भनेको चाहिँ फेरि अरू, स्यान भनेको चाहिँ अरू। स्यानदोसे भनेको चाहिँ अरूले, अरूले भन्दाखेरि स्यानदोसे भन्छ। स्यानसे भनेको चाहिँ अर्काले, अर्काले भन्दाखेरि स्यानसे भन्छ। अर्को भन्दा चाहिँ स्यानादो भन्छ, स्यानादो। स्याप्के भनेको चाहिँ भेटौला, भेटौला, फेरि भेटौला भन्दाखेरि दोसी स्याप्के भन्छ। भेटौला भन्दा चाहिँ स्याप्के। स्याप्पा भनेको चाहिँ भेटेको, स्याप्पा भनेको चाहिँ भेटेको। स्याबारी, स्याबारी भनेको नाच्नु, नाच्नु, डान्सलाई चाहिँ स्याबा भन्छ। स्योलन भनेको चाहिँ फुपाजुलाई भन्छ। साई भनेको चाहिँ सामान, सामानलाई पनि साई भन्छ। अनि दामलाई पनि साई भन्छ, काते साई भन्छ। अनि साई भनेको सामानलाई पनि भन्छ, दामलाई पनि साई भन्छ भनेर मैले अगाडि पनि भनिसकेँ। तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन? र साई भनेको चाहिँ सामानलाई पनि भन्छ, दामलाई पनि भन्छ। सा जम्बुलिङ भनेको चाहिँ विश्वलाई चाहिँ सा जम्बुलिङ भन्छ, वर्ल्ड है। जिक्तेन पनि भन्छ अनि जम्बुलिङ पनि भन्छ। सो तीन प्रकारले ठाउँ अनुसार हामीले युज गर्न सक्छौँ र जानिसके पछाडि चाहिँ जुनै भन्दा पनि भइहालेको छ। र अब चाहिँ आयो अन्तिम शब्दतर्फ र यो लास्टको शब्द चाहिँ रहेको छ सेमताम। सेमताम भनेको चाहिँ विचार, तपाईँको विचार कस्तो छ? यो भिडियो हेरिसकेपछि तपाईँको विचार कस्तो आयो त तामाङ भाषाप्रति? कमेन्ट गर्नुहोला, कमेन्टमा भन्नुहोला। र यति नै थियो आजको शब्दहरू। के कस्तो लाग्यो हजुरहरूलाई? नयाँ नयाँ शब्दहरू कलेक्ट गरिराख्दाखेरि अलिकति टाइम लाग्छ र तपाईँहरू समक्ष पनि अलिकति ढिलो अपलोड हुँदैछ हरेक भिडियोहरू। सो यसमा म माफी पनि चाहन्छु र तर पनि तपाईँहरूले कन्टिन्युअस राख्नुहोस्, भिडियोलाई वेट गर्नुहोस्, सकेसम्म नोटिफिकेसनलाई चाहिँ क्लिक गरेर हेरिदिनु नबिर्सिनुहोला। र तपाईँहरूले मलाई सुपर थ्याङ्क्स अथवा जोइन बटनहरू दिएर पनि सपोर्टहरू गर्नु सक्नुहुन्छ। हरेक भिडियोमा भनिरहेको हुन्छु। यसरी नै माया गर्दै गर्नुहोला तामाङ भाषालाई। लाइक, फलो, सेयर, सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला भन्दै आजको लागि चाहिँ लासो फ्याफुल्ला अनि थुजेछे।